पार्टीले सरकारलाई निर्देशन गर्ने ठाउँ कहीँ पनि छैन, कहीँ पनि हुँदैन। एकछिनलाई अमेरिकै लिनुहोस् न, यिनीहरू अमेरिकाबाट आएका हुन्।
यही नेपालकै कुराकानी गरौँ न, सम्झौता भएको हो नि त, सरकार बालेनले चलाउने, पार्टी रविले चलाउने।
म नेपाल त्यही तपाईँ कुरै बुझ्नु भएन। सम्झौतासँग के मतलब हो र? सिस्टम हुनु पर्यो नि त, नियम कानुनमा चल्नु पर्यो, के अरे सिस्टममा चल्नुपर्छ। राष्ट्रपति को छ अमेरिकामा? ट्रम्प छ। कुन पार्टीको हो? रिपब्लिकन पार्टीको। रिपब्लिकन पार्टीले उसलाई जिताउनलाई पो, आफ्नो कार्यक्रम लागू गर्नको लागि पो उसलाई राष्ट्रपति बनाएको त। अर्डर त राष्ट्रपतिले लिँदैन नि। भारतमा मल्टिपार्टी सिस्टम छ हाम्रै जस्तो, हो कि होइन? त्यहाँ बीजेपीले अर्डर गर्छ प्रधानमन्त्रीलाई। बेलायतमा पार्टीकै प्राइम मिनिस्टर छ, हिजो त्यहाँ प्रधानमन्त्री चेन्ज हो, हो कि होइन? कसले चेन्ज गर्यो? पार्टीले संसदीय दलको मिटिङ बोलायो, संसदीय दलले नयाँलाई चुन्यो, पुरानोले राजीनामा गर्यो, गयो, हो कि होइन? पार्टी र संसदीय दल बेग्लै हो क्या। पार्टी भनेको केही व्यक्ति बसेर मिलेर बनाएको सङ्गठन हो। सरकार र सदन भनेको जनताले चुनेको हो त्यो क्या। त्यहाँ जनताको पो कुरा चल्छ त, के अरे स्वर्णिम र उसको चल्ने होइन, के अरे रविको चल्ने होइन। हटाउनु छ भने संसदीय दलको बोलाउनु मिटिङ, त्यो चाहिँ पार्टीले गर्न सक्छ है। त्यहाँ गरेर बोलाएर संसदीय दलमा बहुमत सिद्ध गर भन्नु,
हटाउने लाइनमा गएका हुन् त रवि स्वर्णिम बालेनलाई।
यो त पक्कै हो नि। नभएदेखि मुख हुँदा हुँदै नाकले खान मिल्छ? संसदीय दल हुँदा हुँदै तपाईँले पार्टीको डिक्टेट मान्ने हो भनेदेखि त चाइनामा त यो चिज छैन, अरू त कुरै छोडिदिनुहोस् न। नर्थ कोरियामा छ, पुटिनकोमा छ, के अरे रसियामा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, अरू कुनै देशमा, कुन चाहिँ देशमा छ जसले पार्टीले सरकारलाई निर्देशित गर्छ, सल्लाह दिने हो, आफ्नो नीति बताउने हो। हटाउनु पर्यो भनेदेखि जुन अहिले यिनीहरूले पास गरे नि, पार्टीले वापस बोलाउने हो, त्यो सम्भवै छैन भने यो त के हो भन्नुहुन्छ भने रविलाई यो पार्टी फोडेर भए पनि आफ्नो वर्चस्व कायम गर्नु छ, जुन चिज असम्भव छ अहिलेको स्थितिमा, असम्भव छ। यो चिज अगर बालेन ठिक छैन भने हामी त बारम्बार भनिराखेका छौँ नि त सन्दीप भाइ कि बाँकी अब त 3 जना भए, अस्तिसम्म 2 जना थिए, अब यो रेसमा सन्दीप के अरे सन्दीप स्वर्णिम पनि पस्यो, अब 3 जना भए है, 4 जना तपाईँको के अरे सभामुख 4 जना भए, हो कि होइन?
स्वर्णिम। हो।
अब 178 बाँकी रह्यो अरू, होइन? त्यो 178ले मात्रै हटाउन सक्छ, अर्कोले सक्दैन। यदि यो अहिले जुन विधान बनाएको छ स्वतन्त्र पार्टीले, त्यो विधान अनुसार चाहिँ प्रधानमन्त्रीलाई राजीनामा गर भनेर आदेश दिने हो भने बालेनले दिनै पर्दैन। मलाई सोध्ने हो भने उनले संसदीय दलको मिटिङ बोलाउने, ती आफ्नो बहुमत सिद्ध गर्ने। हेर्नु, त्यो हुँदाहुँदै किन यो गरेको? यहाँ के भयो भन्नुहुन्छ भने हाम्रो कार्यक्रमले पनि केही न केही असर पारेको जस्तो लाग्छ मलाई। है, जब रवि भारतबाट फर्किए, तपाईँहरूले नै हाम्रो कार्यक्रममा यो प्रश्न उठाएको थियो, हो कि रवि प्रधानमन्त्री हुन्छन् त अब बालेनलाई रिप्लेस गर्छन् भनेर तपाईँहरूले नै सोधेको थियो मलाई। हामीले छलफल, हाम्रो त छलफल हो नि त। हामीले के भनेको थियौँ भने बालेन रवि प्राइम मिनिस्टर हुन सक्दैन, तर तेस्रो व्यक्ति चाहिँ खडा गर्न सक्छ है। त तेस्रो व्यक्ति त त्यो संसदीय दलबाट अनुमोदित हुनु पर्यो कि परेन? के पार्टीले निर्णय गरेर राष्ट्रपति कहाँ पठाएर हुन्छ? त्यो संविधानले मिल्छ? अनि कसरी गर्छ? यो त के भयो भन्नुहुन्छ भने अब बालेनलाई निकालेर पार्टीबाट निकालेको निर्णय चाहिँ गर्न सक्छ है। पार्टीको नीति विपरीत काम गरेको भनेर पार्टीबाट निकाल्न सक्छ, प्राइम मिनिस्टरबाट निकाल्न सक्दैन। हाम्रो संविधानमा के छ भने एकजनासँग पनि बहुमत भइदियो भनेदेखि त्यो पनि प्राइम मिनिस्टर हुन सक्छ भन्ने त हाम्रो संविधानमै छ है। त्यसपछि बालेनले के गर्छ? सदनमा पेस गर्छ। सदनमा पेस गरेपछि रविको विरुद्ध यो 93 जनाले भोट हाल्छ, 93 जनाले। अब उसलाई चाहियो कति भन्ने भने 48 जना 45 जना चाहियो होइन। यो 185मा 182मा 45 जना ल्याइदियो भनेदेखि रवि के गर्छ? पार्टी त फुट्यो। त्यसपछि तपाईँहरूले यो जुन पुस्तान्तरण गरेको शक्ति त्यो त चकनाचुर भयो नि त। कसलाई धोका भयो? 60% युवालाई धोका भयो, तपाईँहरूलाई धोका भयो, देशलाई धोका भयो, हामीलाई धोका भयो, सबैलाई धोका भयो। त्यस्तो धोका भएको राजनीतिक माहौलमा रविको के हाल हुन्छ, के अरे स्वर्णिमको के हाल हुन्छ, ठ्याक्कै जसरी दुईटा बुढाबुढीलाई पिटे त्यही हाल हुन बेर छैन। त्यो किन बिर्सिएको? तिनै काण्डबाट अहिले यिनीहरू सत्तामा आएको हो कि होइन? त्यही काण्ड किन दोहोऱ्याउँदैछ?
त्यो त अब रवि स्वर्णिम हाबी छन् कि बालेन हाबी छन् त यतिखेर?
मलाई के लाग्छ भनेदेखि
को बलियो पोजिसनमा छ?
अहिले पावर स्ट्रगल भयो भने र स्वर्णिमलाई अगाडि सारे रविले भने जनताको समर्थन चाहिँ बालेनलाई हुन्छ। किन?
काम गर्न नदिएको भनेर।
होइन होइन, उसलाई निकाल्न खोज्ने ठोस कारणहरू छन् नि। यो कर मेन त करै छ हो,
हो, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई त्यसमा बालेनको चित्त बुझाइ छैन।
होइन? जनताको चित्त बुझाइ छैन, बालेनको त कुरा छोड्नुहोस् न।
उनी त अब जनताको प्रतिनिधि गएर प्रधानमन्त्री छन् नि।
होइन होइन, जनता पहिले नेता छोड्नुहोस् न, होइन?
हो,
यिनीहरू त बाइफाले भइगए। यस्तो स्थिति ल्याउन दिनु नै यो धोका हो नि जनतापट्टिको। 52 लाख भोटरलाई धोका हो नि यो त। बालेन हटेर 52 लाखलाई धोका हुँदैन।
गति लिन्छौँ भनिरहेका छन् स्वर्णिम वाग्ले त अर्थतन्त्रको जहाजलाई नयाँ दिशामा मोडेका छौँ भन्छन्। अब 10-10 लाखको बम्पर उपहार रे अब
होइन त, होइन, अब चिट्ठा खेलेर त्यही त कर तिर्नेलाई पैसा आम्दानी भएन कर तिर्छ।
कर तिर्नेलाई।
कर तिरेको भए 10 खरबको हाराहारी तपाईँले चाहिँ ऋण काट्नुपर्छ सरकार चलाउनलाई। पोहोर साल कति 6 अरब थियो, 6 खरब थियो क्या, यसपालि 7.5 खरब छ। किन फरक पर्यो त? आम्दानीको स्रोत बढाएको छ त। यस्तो फोकटिया कुरा गर्ने होइन क्या। त्यो यो सबैलाई मूर्ख बनाउँछु भनेर सोचेका यिनीहरूले के बुझेको छैन रवि र स्वर्णिमले भने तिमीहरूलाई सच्याउन पठाएको हो, तिमीहरूलाई लुट्न पठाएको होइन। अब हेर्नुहोस् कतिजना यो सरकारसँग के अरे रुष्ट छन् भनेदेखि एक त स्टुडेन्ट र स्टुडेन्टका अभिभावक होइन, बिरामी र बिरामी हुनेहरूको चाहिँ अभिभावक हो कि होइन, र बिजुली युज नगर्ने अहिलेको दुनियाँमा को छ? मोबाइल युज नगर्ने अहिलेको दुनियाँमा को छ? त्यसपछि गएर अरू कर जुन अहिले एउटा त्यो गणेश नेपालीले आत्मदाह गर्यो नि, अब भित्री कुरा जेसुकै होस्, कारण त देखाएको छ, त्यो जरिमानै देखाएको छ। तर स्वर्णिम त्यो गर्ने खलपात्र त उही हो नि, उसैलाई प्रधानमन्त्री तपाईँले बनाउनु भयो भने जनताले समर्थन गर्छ भनेर म चाहिँ पत्याउँदिनँ। अब तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनु न मलाई थाहा छैन। अघि एउटै उपाय हुन सक्छ, अब बाँकी रहेका 178 जना सांसदहरू बस्नु एक ठाउँमा, त्यो कसले गर्नुपर्छ अब भने अब अमरेशले गर्नुपर्छ। हेर्नुहोस्, यो चिज कसले सुरु गर्दैछ भन्नुहुन्छ भने यो त कङ्ग्रेसबाट आएको हो नि स्वर्णिम त, हो कि होइन? कङ्ग्रेसबाट आएर त कङ्ग्रेस त फुट र टुटको राजनीति गर्ने पार्टी नै भइसक्यो, अहिले बदनाम भइसक्यो त्यो। अघि टिकट नपाउँदा छोड्ने स्वर्णिम नै हो, टिकट नपाउँदा छोड्ने अमरेशै हो। त्यहाँ कम्युनिस्टहरूबाट पनि आएका छन् नि त, छ कि छैन यङ उसमा के अरे सांसदहरू, तिनीहरू आउँदाखेरि तिनीहरूले त न्यु खोजेको छैन नि, छ त। बदमास त कङ्ग्रेसबाटै आउने भएका रहेछन् नि त, देखियो कि देखिएन? सुरुमा न्यु खोज्यो अमरेशले, त्यसपछि अहिले न्यु खोज्दैछ स्वर्णिमले है।
हो।
अब अमरेश पनि यो सँगसँगै यसमा पनि फस्यो भने चाहिँ अनि पार्टी त फुट्यो नै भन्नुहोस् तपाईँ।
पार्टी फुटतर्फ नै अग्रसर भएको देखिएको।
अग्रसर फुटाउनपट्टि गयो क्या रवि। उसले के सोच्यो भने मलाई मोदीको समर्थन छ, मोदीको समर्थन भएपछि अमेरिकाको समर्थन स्वर्णिमले ल्याइहाल्छ, वर्ल्ड ब्याङ्क सोल्ड ब्याङ्क।
पावर ब्यालेन्स हुन्छ भन्ने उनले सोचे, तर यो बिचमा बालेनको भारत भ्रमणले झन् रविलाई सशङ्कित बनाएको हो।
उसले त्यो सोचेर दुईटा
त्यो चर्चा हुनुले,
भारत भ्रमण त भएको छैन नि,
चर्चा जुन तयारीको कुरा छ।
पहिले रविलाई त सिद्ध्याउन दिनुहोस् अनि मात्रै बालेनकामा आउला नि त।
हो, हुन्छ हुन्छ।
अगर त्यो सोचेको छ भने यो गलत सोचेको छ भनेर त म सुरुदेखि नै भन्दैछु नि, भारत मोदी पर्सनली कुनै हालतमा पनि स्वतन्त्र पार्टी फुट्न दिँदैन भन्दैछु त म।
अब यहाँ स्वर्णिम भनिरहेका छन् त बालेनले रविले भनेको मान्नुपर्छ, हुन त विधान नै त्यही छ होइन,
त्यो विधान ठुलो हो कि जनताको संविधान ठुलो?
जवाफदेही हुनु पर्यो प्रधानमन्त्री रविमाथि भनेर त स्वर्णिमले भने नि।
होइन, उनीहरूले अहिले बनाएको हो नि त यो, पहिले त थियो त।
थिएन,
त्यो भोट त्यसमा
सरकार र सत्ता छुट्टै छुट्टैले चलाउनु।
छुट्टै हुन्छ नि, कुन चाहिँ दुनियाँमा हुन्छ? अब नभएको चिज यहाँ लागू गरेर अमेरिका ट्रम्प त त्यही त गर्दैछ, अहिले फेला को परेको छ? ट्रम्प परेको छ। अब यसमा बालेनबाट असन्तुष्ट भएर अमेरिकन शक्ति चाहिँ यतापट्टि लागेको छ भने तपाईँ लेखेर राख्नुहोस्, चाइना र भारतले बालेनलाई साथ दिन्छ, लेखेर राख्नुहोस्, म भनिदिन्छु है। त्यस बेलामा रवि के गर्छ? अरू केही गर्नै पर्दैन,
उनको त मुद्दा कायमै छ नि होइन, मुद्दा बाँकी नै छैन रविको।
आर्मीलाई सक्रिय गरिदिन्छ भने तपाईँ कुन धुनमा हुनुहुन्छ?
बालेनले, प्रधानमन्त्रीले।
है तरिका भारत र चाइनाले बालेनसँग के शक्ति छ? तपाईँ हामी नेपाली नेतासँग त शक्ति नै छैन। जुन शक्ति दिएको थियो फागुन 21 गते अघि, त्यो शक्ति त यो 4 महिनामा त सिधाइसक्यो नि यिनीहरूले गल्ती गरेर,
रवि र स्वर्णिम जुन धुनमा छन् त्यो धुनमा अगाडि बढ्यो भने चाहिँ सैनिक शासन निम्त्याउन खोजेका रूपमा चाहिँ बुझ्ने।
असम्भव। हेर्नुहोस्, त्यस बेला मलाई लाग्छ भारतले के गर्छ भने, अब तपाईँले एउटा चिज के ध्यान दिनुहोस् भने अमरेशको के वक्तव्य आउँछ है। मलाई के लाग्छ भनेदेखि अमरेशले अब बालेनको विकल्प खोज्ने हो भने बाँकी सांसद हामी बस्नुपर्छ, यी दुईटालाई तिनटालाई राख्नु हुँदैन भनेर त्यो वक्तव्य दियो भने तपाईँ के बुझ्नुहोस् भनेदेखि बालेन हट्छ, एउटा सर्वसम्मत प्रधानमन्त्री आउँछ, त्यसलाई चाइना र भारतको समर्थन हुन्छ। भर्खर चाइना पुगेर आएको होइन,
हो हो।
यो के भयो भन्नुहुन्छ भने यसको रविको टाउकोमा त्यो अस्तिको त्यो जुन स्वागत थियो नि, त्यसको गलत असर पर्यो। उनले चाहेको भए अहिले स्वर्णिमलाई अगाडि सार्ने थिएनन् उनले। उनले सार्नु पर्थ्यो के भने संसदीय दलको मिटिङ बोलाउनु पर्थ्यो, त्यहीँबाट दुवै पक्षलाई मान्य हुने, बालेनलाई मान्ने होइन कि दुवै पक्षका सांसदहरूको कम्प्रोमाइज एकजनालाई राख्नु पर्थ्यो। राजनीति त त्यसरी पो गर्छ, अनि पार्टी फुट्दैन। त्यसपछि तपाईँ एउटा कुरा भन्नुहोस्, ल केही नभए पनि 60 जनाले छोडिदिए, केटाहरूले केटाकेटीहरूले छोडिदिए भने चाहिँ यिनीहरू त अल्पमतमा परिगयो होइन। अनि कङ्ग्रेसले समर्थन गरेको, एमाले समर्थन गरेकोलाई र चाहे अमेरिकाले समर्थन गरेको सरकारलाई भारतले त मन पराउँदैन नि, सहँदैन नि। मन पराउने कुरै छोड्नु, सहने कुरा आइसक्यो अब त। अब त नयाँ वर्ल्ड अर्डर आउँदैछ भनेर हामी बारम्बारै भनिराखेका छौँ नि। यो गल्ती गर्यो रविले र जुन अहिले स्वर्णिमलाई सार्यो, उसले संसदीय दलबाट स्वर्णिमलाई अगाडि सार्नु पर्थ्यो। अब स्वर्णिमको चान्स गयो भनेर तपाईँ सम्झिनुहोस्। अघि फेरि के छ भने अहिलेको जति पनि जनतालाई रिस उठेको छ त्यो स्वर्णिमको कारणले उठेको छ, उसैको मन्त्रालयसँग छ यो सम्बन्धित। अहिले म सुन्दैछु कि तपाईँको भारतीय एम्बेसेडर र चाइनाको एम्बेसेडरसँग 1-to-1 meeting राखेको छ अरे बालेनले। कुरा बुझ्नुहोस् न यहाँ, अगर संसदीय दल भएको भए को आधार मात्रै भएको भए किन यो कुरा गर्नुपर्ने? यो स्याल कराउनु र के कुखुरी कराउनु र स्याल के स्याल कराउनु र कुखुरा हराउनु बराबर भएको छ कि छैन?
बाख्रा हराउनु।
अहिले यहाँ तपाईँहरूको जुन मिडिया छ नि, यो पनि म विभाजित देख्छु म है। यो भित्री राजनीतिभन्दा अब यसमा तिनवटा शक्तिले खेल्न थाले। यसमा अहिले एडभान्टेज चाहिँ यो बाहिर खुला आउँदाखेरि चाइना र भारतले समर्थन बालेन ग्रुपलाई नै गर्छ, रवि ग्रुपलाई गर्दैन। त्यो चाहिँ म कन्फर्म छु।
अब यो जुन टसल देखिएको छ, यो भारत भ्रमणको चर्चा भइरहँदाखेरि त्यो भारत भ्रमण अगाडि नै यहाँ चाहिँ एक किसिमको परिवर्तन होला अथवा चाहिँ भारत भ्रमणपछि थप त्यसले तय गर्ने अवस्था रहला प्रधानमन्त्रीको?
त्यो अस्ति हामीले छलफल गरेको जस्तो पनि लाग्छ। जे गर्छ रविले भारत भ्रमणभन्दा पहिले गर्छ भनेर मैले भनेको थिएँ, ठ्याक्कै भयो कि भएन अहिले?
हो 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 हो।
अघि किन गर्छ भने त्यहाँबाट समर्थन ल्याएपछि त रविको त टेक्ने र बोक्ने समात्ने ठाउँै भएन नि। अनि त त्यस बेला त स्वर्णिम जस्तोको खुट्टा नसमाते रविको त राजनीति नै सिद्धिन्छ नि, हो कि होइन? तपाईँ आश्चर्य नमान्नु होला कि अहिले त्यसैकै भन्दैमा लेख्दैमा त निर्णय गर्दैमा त प्रधानमन्त्रीले त राजीनामा त गर्दैन। अघि यो एटर्नी जेनरललाई लगाएर यो मुद्दा चाहिँ फिर्ता लिने चाहिँ वापस गराइदियो भने के गर्छ सर रविले? र पासपोर्ट मुद्दा जिम्दाइदियो भने के गर्छ? त्यसमा भारत र चाइनाको समर्थन भइदियो, उनीहरूले त आँखा झिम्काइदिनु मात्रै पर्छ नि, फिल्डमा त आउनु पर्दैन नि। त्यस बेला आर्मीलाई कर लाग्छ क्या, चाइना र भारत दुइटैको विरुद्ध गएर अमेरिकासँग हाम्रो आर्मीको सिएनसी जान सक्दैन, जानै सक्दैन। नेपाल आर्मीमा विद्रोह हुन्छ, हेर्नुहोस्, नेपाल आर्मीमा विद्रोह हुन्छ। यो त देश सिद्धिनेतिर लाग्यो क्या। यो रवि, यो स्वर्णिमको यो एउटा जुन वक्तव्य छ, यो त देश सिद्ध्याउने हो नि। म त भन्दैछु नि, जसको तन र मन, धन र मन बाहिर हुन्छ, त्यहाँ तन मात्रै छ, त्यस्तोले देश कहिले पनि बनाउँदैन भनेर त म त भन्दैछु नि। अनि यी दुईटाको नेपालमा फाउन्डेसन के छ? एउटाले अमेरिकन सिटिजन लिइसकेको, अब त स्वर्णिमको पनि हेर्ने बेला भयो, उसको अमेरिकन सिटिजन कायम छ कि छैन, त्यो खोजी हुन्छ नि। अब
हुन्छ, अब अलिकति फरक प्रसङ्गमा कुराकानी गर्दाखेरि चाहिँ हर्क साम्पाङ जनकपुर जाँदाखेरि त्यहाँ तनाव भयो नि, हर्क त्यहाँ नाराबाजी हुन थाल्यो धर्मको विषयलाई लिएर।
के भयो, के भनेर
उनले हुन त पहिले जुन मेयर हुँदाखेरि चर्च बनाएको विषयले जनकपुर तातेको अवस्था थियो होइन, के देखाउँछ सर यसले?
हो धर्म चर्च धर्म होइन। हर्कलाई त मैले भोट मागिदिएको, समर्थन गरेको मान्छे हुँ, किनभने त्यस बेलामा स्वतन्त्र पार्टीको समर्थनमा म थिइनँ, फेरि मेरो आफ्नै होम टाउन भएको हुनाले पनि हो। यिनले जुन मौका पाए, राष्ट्रिय नेता हुने मौका पाए, यिनले आफ्नो सङ्कीर्ण सोचाइबाट त्यो मौका यिनीहरूले गुमाए। उनले जुन उपसभामुखमा जो एउटा बहिनीलाई होइन, ती मधेस प्रदेशकै हो क्या अरे ती बहिनी अघि त्यहाँ जुन प्रतिनिधित्व गराएको थियो, त्यसले उनको धेरै नाम अगाडि बढेको थियो। तर त्यसपछिका उसका दिनका 200वटाको हाराहारीमा जुन यिनले ऊ लेख्यो नि त, के अरे स्ट्याटस लेख्न थाल्यो नि त, त्यो तित्री भन्ने एउटा चरा हुन्छ नि त, तित्रा भन्ने होइन, त्यसको के अरे उनी आवाजै त्यसको चाहिँ बैरी हो नि त होइन, त्यो कराइराख्छ अनि कहाँनिर छ भन्ने सिकारीले भेट्छ। त्यस्तै यिनी बेसी कराएर बिग्रेको हो। र नेपालमा धर्मनिरपेक्ष भएर कुनै एउटा धर्म पछाडि लाग्ने मान्छेको राजनीति भविष्य छैन। ढिलो छिटो त्यसको राजनीति अन्त हुन्छ। किन भन्नुहुन्छ भने दुईटै छिमेकी देश चाहिँ खुलेर एउटा त लागेकै छ भारत त होइन, आफ्नो सभ्यता, आस्था र संस्कृति तिनटैमा लागेको छ। अहिले चाइना पनि त्यतापट्टि लागेको छ भनेको चाइनालाई अहिलेसम्म एक सूत्रमा बाँध्ने आधार उसले आफ्नो संस्कृति मेट्न दिएको छैन। उसले आफ्ना पुराना जुन जुन चिज थियो भनौँ न, नयाँ वर्ष के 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 भन्छ कि भन्दैन यिनीहरूले होइन, त्यो त कायमै छ नि त, खालि शासन पद्धति मात्रै चेन्ज गरेको छ। उसले मुस्लिम्सहरूलाई चाहिँ एक प्रकारले एउटा क्षेत्रमा बाँधेर राखेको छ, उनीहरूमाथि अर्को जन्म दिने जस्तो भनौँ न, नेक्स्ट अर्को जेनेरेसन पैदा गर्ने त्यसमा बन्देज लगाएको छ। तर चाइनिजलाई त अहिले त खोलिदियो नि त। चाइनिजलाई आफ्नो संस्कृति आफ्नो आस्थामा त रोक लगाएको छैन नि। त्यही हो उसको अहिलेसम्मको स्थायित्वको कुरा। त्यो चिजमा यहाँ केही मान्छेहरू खेलबाड गर्दैछन्, के को लागि भने पश्चिमाको चाहिँ यो क्रिस्चियन धर्मलाई यहाँ घुसाउन खोज्दैछ। जसले जसले त्यो गरेको छ त्यो दुनियाँमा टिकेको छैन भनेको आफ्नो सभ्यता र आस्थाको विरुद्ध जाँदाखेरि त्यो साम्राज्यै सिद्धिएको छ। त्यो माया सभ्यता भन्ने तपाईँले मेक्सिको जङ्गलको जङ्गलमा छ हेर्नुहोस्, त्यतिखेरको सबैभन्दा समृद्ध मध्येको एउटा हो नि त त्यो। आज त्यो मेटेर किन गयो भने उसले आफ्नो सभ्यता, संस्कृति र आस्थालाई बिर्सिदिएको, त्यस कारणले मेटियो। अब फारोजहरू भन्ने जुन इजिप्टका थिए, ल भन्नुहोस् त, त्यत्र त्यत्र पिरामिड बनाउने, मायाहरूको पनि जुन पुरानो दरबारहरू त्यो जुन इन्फ्रास्ट्रक्चर बनाएको थियो त्यो हेर्दाखेरि त्यस बेलामा कसरी गर्यो भने तपाईँ कल्पनै गर्न सक्नुहुन्न नि। त्यत्रा त्यत्रा पत्थर कसरी चाहिँ पिरामिड बनायो भने तपाईँ अहिले हामीलाई अहिलेको इन्जिनियरलाई दिनुभयो भने उसले सबैभन्दा पहिले इक्विपमेन्ट नै लिएर आउँछ नि त, लेटेस्ट हो कि होइन? त्यस बेलामा कसरी आविष्कार गर्यो होला? केही न केही त एडभान्समेन्ट त थियो नि त। त्यसकारण अहिले जब तपाईँ राष्ट्रको सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गर्नुहुन्छ नि, त्यो ढिलो छिटो त्यसको राजनीति सिद्धिन्छ। मलाई लाग्छ यो गणतन्त्रको पनि राजनीति सिद्धिनु, गणतन्त्र सिद्धिनु पनि त्यही नै कुरा हो। त्यो संविधान जारी गर्नुभन्दा पहिले उनीहरूले चाहिँ यो जनताको अनुमोदन नमानेको हुनाले यो भएको हो नि त। यो देशमा अहिले संविधान तपाईँले संशोधन गर्नुभयो भने पनि सञ्जीव भाइ, जनताबाट अनुमोदित गराउन सक्नु भएन भनेदेखि तपाईँको त्यो संविधान लागू के अरे दीर्घकालीन हुँदैन भन्ने कुरा त हाम्रो इतिहासले देखाइदिएको छ, बाहिरको इतिहासले देखाएको छ। हेर्नु, त्यस्तै अहिले बालेनले, कसैले यो बालेनको हितैषीले सुन्यो हाम्रो यो छलफल र बालेनसँग उसको अगर पहुँच छ भने मेरो सल्लाह के हो भने यो अहिले उसको सुनौलो कुरा हो। अहिले स्वर्णिमले उनीको सरकार भए तापनि, किन मैले अघि तपाईँले सोधेको प्रश्नमा मैले बालेनलाई दोष दिएँ, किन नेता उनी हो, उनले रोडम्याप बनाउनुपर्छ र मन्त्रीहरूलाई दिने
बालेनले चाहे जसरी अहिले मन्त्री हेरफेर गर्न सक्ला नि?
सक्छन् नि। मैले भन्दैछु त नि, उनले के गर्नुपर्छ भने यो जुन करहरू, जरिमानाहरू त्यसलाई हटाउनुपर्छ। 75 लाखको पैसा मैले भने अनुसारले तिर्नुपर्छ, पैसा छ के अरे निर्माण व्यवसायको तिर्नुपर्छ। त्यसपछि गएर अघि पनि मैले भने क्या अरे तपाईँहरूलाई कि तराईमा कति सामान चाहिँ फ्री छोड्ने त्यसको निर्णय गरेर ठ्याक्कै गर्नु, सबैलाई खोसिदिनु, कसैले नयाँ मन्त्रीमण्डल बनाउनु, एउटालाई मात्रै होइन सबैलाई खोसेर नयाँ मन्त्रीमण्डल बनाउनु। अगर विरोध गरेछन् सांसदहरूले भने जे गति शेरबहादुर र आर्जुको भएको थियो त्यही गति हुन्छ यिनीहरू रविको।
रविको जेल जान्छन्?
रवि र बाले के को जेल जानुपर्छ?
रवि
जेल गयो त शेरबहादुर कहाँ गयो?
पक्राउ पुर्जी त काटियो नि त,
होइन त, ए बाबा कहाँ गयो? अहिले सिधै गयो नि, जान्छन् नि, पिटाइ खान्छन्, भाग्छन्, भाग्न चाहिँ दिनुपर्छ।
सिङ्गापुर गयो, भाग्ने स्थिति आउँछ रवि स्वर्णिमहरूको।
यो गर्यो भने, बालेनले गर्यो भने, बालेनले त्यसै खोज्यो भनेदेखि चाहिँ उनीहरू हाबी हुन्छन्। हेर्नुहोस्, अघि जनतालाई राहत दिने गरिकन निर्णय गर्नु अरू के होइन। अहिले राष्ट्रको नाममा यो चिज गलत भएको हुनाले म यो मन्त्रीमण्डल डिजल्भ गरेर नयाँ मन्त्री बनाउँदैछु, यो कानुन हटाउँदैछु, यो कर हटाउँदैछु, यसरी यो बचतकर्ताको पैसा तिर्दैछु, तराईमा चाहिँ उनीहरूको आवश्यकता अनुसारको छुट दिँदैछु, निर्माण व्यवसायको पैसा दिन्छु भनेर त्यसको लागि यो सरकारलाई, अहिलेको मन्त्रीमण्डललाई बर्खास्त गरेर नयाँ मन्त्रीमण्डल बनाउँछु भनेर अहिले राष्ट्रको नाममा भन्नु, त्यसपछि रवि लुकेनन् भने मलाई भन्नु, त्यसपछि भारत र चाइनाले बालेनलाई नै साथ दिन्छ। अहिले पनि साथ दिइराखेको छ। तर के हुन्छ भने उही अस्तिको वर्ल्ड कप फाइनलमा गोल नहालिकन त जितिँदैन नि त। जतिसुकै राम्रो टिम, जतिसुकै बलियो टिम भए पनि गोल त हान्नै पर्छ, नभए जितिँदैन। तपाईँले त राहत दिनै पर्छ, गलत निर्णयहरू खारिज गर्नै पर्छ, जनतालाई तपाईँहरूले सुविधा दिनै पर्छ। त्यसैको लागि तपाईँ आएको, त्यो दिन्छु भन्नुहोस्। त्यस बेलामा यिनीहरूलाई खोसेकोमा बरु दिवाली मनाइदिन्छ, यहाँ घर घरमा मान्छेले आफ्नै पैसाले दियो बनाइदिन्छ। त्यो म लेखेर दिन्छु। कसैले यो सुनेछ भने यो किन म भन्दैछु, बालेनको माया लागेर होइन, स्वतन्त्र पार्टीलाई बचाउने यो बाटो हुन सक्छ। संसदीय दलमा नगइकन बचाउने, संसदीय दलमा गइसकेपछि त त्यहाँ त शक्ति परीक्षण हुन्छ नै, त्यो रिस्क नलिनु। यति गरेर संसदीय दल बोलाउनु, त्यसपछि रविले के भन्दा रहेछन्, स्वर्णिमले के भन्दा रहेछन्, ती हुटिङ हुन्छ नि। जनता चाहिँ यति चनाखो तपाईँहरूले बनाइदिनु भएको छ, तपाईँले यो 2/3 त्यसै आएको छ भन्ठानेको छ, जनतालाई बेकुफ बनाएर ल्याएको होइन। यिनीहरू यस्तै गर्छन्, रविले यही गर्छ भनेर बालेनलाई 2/3 दिएको हो नि, रविलाई दिएको होइन। गर्नुहुन्छ के? परिवर्तन रविबाट आउने भएदेखि त 3.5 वर्षको इतिहास र उसका मुद्दा त जिम्दै थिए नि त, हो कि होइन? तर के भने पार्टी बचाउनको लागि बालेन सुरुमा भारत नगइदिँदाखेरि या भारतको परराष्ट्र मन्त्री आउँदाखेरि नभेट्दाखेरि, अहिले एम्बेसेडरलाई त भेट्नु पर्दो रहेछ नि, अहिले त व्यापारीलाई त भेट्नु पर्दो रहेछ नि त, अस्तिसम्म भेट्दिनँ भन्थे त एक महिना एक वर्षसम्म। त त्यो चिज सुरुमा गरिदिएको भए यो अवस्थै आउने थिएन नि, गल्ती त्यहाँनिर भएको।